जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो आजको यो नयाँ श्रृङ्खलामा। हामी विगत केही दिनदेखि मुहूर्त चिन्तामणि भन्ने जुन ग्रन्थ छ त्यसका यहाँ अर्थहरूलाई हेरेर त्यसलाई हामी अध्ययन गर्न प्रयास गरिरहेका छौँ। हामीले हिजो चाहिँ 29 नम्बर श्लोकसम्म अध्ययन गऱ्यौँ भने हामी अब 30 श्लोकबाट हामी आज अगाडि बढ्नेछौँ। र हिजोसम्मका कुराहरू हजुरले बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ भन्ने एउटा आशा छ। केही नबुझेको खण्डमा केही अलि यस्तो भइदिए हुन्थ्यो भन्ने केही सल्लाह सुझाव छ भने पनि हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी यहाँ आज 30औं नम्बरको श्लोकमा छौँ। यहाँ चाहिँ रवि आदि बारमा उत्पात, मृत्यु, काण र सिद्धि योग भएका नक्षत्रहरूको बारेमा दिएको छ। हामी यसलाई चर्चा गर्नेछौँ। जस्तै रविबारमा विशाखा नक्षत्रबाट, सोमबारमा पूर्वाषाढाबाट, मङ्गलबारमा धनिष्ठाबाट, बुधबारमा रेवतीबाट, गुरुबारमा रोहिणीबाट, शुक्रबारमा पुष्यबाट, शनिबारमा उत्तरा फाल्गुनीबाट चार चार क्रमशः उत्पात, मृत्यु, काण र सिद्धि यी चार योग मानिन्छन्। जस्तै उदाहरणको रूपमा रविबारमा विशाखा नक्षत्र उत्पात योग, अनुराधा मृत्यु योग, ज्येष्ठ काण योग र मूलमा सिद्धि योग कहिन्छन्। यस्तै प्रकारले चन्द्रादि बारमा पनि बुझ्नु पर्दछ। यी योगहरूको फल यिनको नाम अनुसार नै हुन्छ भन्ने जान्नु। माथि कुन कुन बारमा, जस्तै रविबार, चन्द्रबार भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार दिएको छ। अनि यहाँनिर अन्तिममा शुभ अशुभ भन्ने पनि यहाँनिर दिएको छ हामीलाई। अनि कुन कुन योगहरू कुन कुन नक्षत्रमा हुन्छन् भन्ने कुरा यहाँनिर तालिका दिएको छ। तपाईँलाई आवश्यक परेमा यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। हामी आज देशभेदले दुष्ट योगहरूको परिमार्जन भन्ने कुरामा पनि चर्चा गर्नेछौँ। जस्तै तिथि बारबाट उत्पन्न भएका कुयोग, जस्तै नन्दा, भद्रा, नन्दिकाक्ष आदि, षष्ठादि तिथयो मन्दादि इत्यादि र सूर्यस पञ्चाग्नि रसाष्टनन्दा इत्यादि। अनि तिथि र नक्षत्रबाट उत्पन्न हुने कुयोग याम्यम त्वाष्ट्रम वैश्वदेवम, याम्यम त्वाष्ट्रम वैश्यदेवम इत्यादि र यमघण्टा योग। अनि तिथि बार नक्षत्र समेत तिनैबाट उत्पन्न कुयोग वर्जेत सर्वकार्येषु हस्तार्के पञ्चमी इत्यादि। यी सम्पूर्ण कुयोगहरू हुन् जो बङ्गालको पूर्वका देशहरूमा अनि बङ्ग भनेको बङ्गाल र खस भनेको नेपालमा मात्र वर्जित छन्, अन्य देशहरूमा निषिद्ध छैनन्। यी शास्त्रीय प्रमाणमा दिएको छ भन्ने कुरा भयो। यिनी जुन योगहरू छन्, जस्तै हामीले योभन्दा अगाडिका पढ्यौँ, तिनी सबै कुराहरू जस्तै बङ्गालदेखि पूर्वका देशहरू जति पनि छन्, यसै गरी बङ्गाल भयो र खस भनेको नेपाल देशमा मात्रै वर्जित छन्, अन्य देशहरूमा यिनीहरूको मान्यता हुन्न या चाहिँ यिनीहरू वर्जित छैनन्, यिनीहरू हेर्नु पर्दैन भन्ने कुराहरू यहाँनिर दिएको छ। हामी अब 32औं नम्बरको श्लोकको अर्थमा जाउँ, जहाँ सम्पूर्ण शुभ कर्ममा त्याज्य विषय के के हुन् त भन्ने कुरा दिएको छ। चन्द्रमा र पाप ग्रहले युक्त लग्न तथा नवमांशलाई समस्त शुभ कार्यमा त्यागिदिनु उचित छ। अनि चन्द्रमा अथवा कुनै पनि पाप ग्रह जुन लग्न वा जुन लग्नको नवमांशमा छ, त्यो लग्न र नवमांश कुनै पनि मङ्गल कार्यको लागि शुभ हुँदैन, यानि कि त्यसलाई हामीले छाड्नुपर्छ। यसै गरी त्यही क्रममा दिन र रात्रिको मध्य अर्थात् मध्याह्न र अर्धरात्रिमा एक घडीको तृतीय भाग, जसलाई हामी 60 भाग 3 गर्छौँ र 20 पर्न जान्छ, अर्थात् 20 पला जो 8 मिनट हुन्छ, त्यो पनि त्याज्य छ। भन्नुको मतलब दिन र रात्रिको 12 बजेदेखि पहिले र पछि 4-4 मिनट मिलाएर जम्मा 8 मिनटमा कुनै पनि मङ्गल कार्य गर्नु निषेध छ भनेर भन्यो। फेरि पाप ग्रहको नवमांश, सूर्य चन्द्रको ग्रहणदेखि अगाडि 3 दिन कुनै उत्पात ग्रहको पछि 7 दिन तथा शुभ फलदाता उत्पातले दूषित दिन अर्थात् जुन दिन शुभदाता उत्पात देखा पर्दछ त्यो दिन समस्त शुभ कार्यहरूमा त्याग्नु पर्दछ भनेर भन्यो। फेरि ग्रहहरूले भेदित नक्षत्र अर्थात् सिद्धान्तको नियम वा कायदाले ग्रहको भेद योग्य जुन नक्षत्र छ त्यो र ग्रहहरूको युद्ध नक्षत्र अर्थात् आकाशमा जुन नक्षत्रमा ग्रहहरूको परस्पर सङ्ग्राम देखिन्छ र उत्पात गर्ने नक्षत्र अर्थात् जुन दिन दिव्य भ्रमण तिर्यक्ष भएको कुनै पनि घटना देखिन्छ यही दिनको नक्षत्र यी सबै केवल 6 महिनासम्म मात्र निषेध छ वा बार्नु पर्दछ भनेर यहाँनिर भन्यो। अब ग्रह युद्ध भनेको के हो त भन्दाखेरि चाहिँ एउटा कुनै राशिमा धेरै ग्रहहरू दुई वा दुईभन्दा बढी ग्रहहरू त्यहाँनिर बसे भने ती दुईवटा बिचमा ग्रह युद्ध हुन्छ। 3, 4, 5 धेरै ग्रहहरू हुन सक्ने सम्भावना हुन्छ। ती राशिभन्दा पनि नक्षत्रको कुरा गऱ्यो यहाँनिर। नक्षत्रहरूमा यदि एउटै नक्षत्रमा धेरै ग्रहहरू छन् भने पनि त्यसलाई त्यस्तो समयमा त्यो त्याज्य गर्नुपर्दछ भनेर भन्यो। भोलि 2082 साल फागुनको 19 गतेको दिन ग्रहण लाग्दैछ। सूर्य चन्द्रको खग्रास ग्रहणमा 6 महिनासम्म अनि अर्धग्रासमा 3 महिनासम्म र खण्डग्रासमा 1 महिनासम्म जुन नक्षत्रमा ग्रहण लागेको छ है, जस्तै ग्रहण लाग्छ, ग्रहण लागेको बेला चन्द्रमा यदि चन्द्र ग्रहण छ भने चन्द्रमा कुन नक्षत्रमा छ, सूर्य ग्रहण छ भने त्यो कुन नक्षत्रमा छ, त्यो नक्षत्र अशुभ हुन्छ। अर्थात् उपयुक्त दिनसम्म त्यस नक्षत्रमा कुनै पनि मङ्गल कार्य निषेध छ भने चाहिँ त्यो नक्षत्र जब जब आउँछ माथि दिएको 6 महिनासम्म, 3 महिनासम्म, 1 महिनासम्म त्यो समय दिएको छ, जुन त्यो नक्षत्र फेरि पनि दोहोरिँदाखेरि त्यो नक्षत्रमा पनि शुभ कार्यहरू वर्जित छन् भनेर भन्यो। यदि ग्रहण लागेकै स्थितिमा अर्थात् सूर्य चन्द्र ग्रस्तास्त भए भने ग्रहणभन्दा अगाडिका 3 दिन अशुभ मानिन्छन्। फेरि सूर्य चन्द्र ग्रहण लागेरै उदय भए भने ग्रहण पछिका 3 दिन अशुभ मानिन्छन्। फेरि ग्रस्तास्त र ग्रस्तोदयको अभावमा पनि सूर्य चन्द्रमा आधा ग्रहण लाग्यो भने ग्रहणको अगाडि र पछाडिका 3 दिनसम्म अशुभ मानिन्छ, अर्थात् सूतक लाग्छ। फेरि सम्पूर्ण सूर्य चन्द्र ग्रहण लागे अगाडि र पछाडि एक एक साता अर्थात् 7-7 दिन वर्जित गरेको छ। यसै गरी अब 34 नम्बरको श्लोकमा सबै शुभ कर्ममा वर्जित पञ्चाङ्ग दोष भनेर भन्यो। जस्तै जन्म नक्षत्र, जन्म महिना, जन्म तिथि, व्यतिपात योग, औँसी तिथि, माता पिताको श्राद्ध तिथि वा दिन, अनि तिथि क्षय भएको दिन, तिथि वृद्धि भएको दिन, क्षय महिना वा न्यून मास, मलमास वा अधिक मास, कुलिक योग, अर्धयाम वा आधा प्रहर, पात योग आदि सबै शुभ काममा निषिद्ध मान्यछन्। विष्कुम्भ र वज्र योगका केवल प्रथम 3 घडी त्याज्य कहिएको छ। हामी अब कुरा गरौँ श्लोक नम्बर 35 को। यहाँ 35 नम्बरमा के भन्यो भन्दाखेरि चाहिँ परित योगको आधीको आधा, मतलब जुन सूर्य हुन्छ त्यो सुरु भएको आधा, शूल योगको आरम्भको 5 घडी, गण्ड योग र अतिगण्ड योगको 6 घडी अनि व्याघात योगको 9 घडी सम्पूर्ण शुभ कार्यमा निषिद्ध मानिएको छ। दिन र दुवै पक्षका तिथिहरू एवं तिनका वर्जित घडीहरू भनेर दियो। यहाँनिर चाहिँ कृष्ण र शुक्ल दुवै पक्षमा चौथी, षष्ठी, अष्टमी, नवमी, द्वादशी, चतुर्दशी यी 6 तिथिहरू पक्षरन्ध्र तिथि कहिन्छन्। अत्यावश्यक काममा यी तिथिहरूको आरम्भको क्रमले 5 घडी, 8 घडी, 9 घडी, 14 घडी, 25 घडी र 10 घडी बाँड्नुपर्छ। त्यसपछि सबै शुभ मानिन्छन्। यिनमा गरिएका सम्पूर्ण शुभ कार्य असफल हुन्छन् यिनलाई त्याग्नु पर्दछ भनेर भन्यो। अनि 37 नम्बरको श्लोकमा के भन्यो भन्दाखेरि चाहिँ कुलिकादि 4 मुहुर्तको जुन दिन ज्ञात गर्नुपर्छ त्यही दिनदेखि शनि, बुध, बृहस्पति र मङ्गलबारसम्म गन्दा जुन सङ्ख्या आउँछन् तिनलाई दोब्बर गरियो भने क्रमशः कुलिक, कालबेला, यमघण्ट र कण्टक मुहूर्त तयार हुन्छन्। जस्तै यहाँलाई तल दिएको छ तालिका। अनि अब प्रत्येक दिनमा दूषित मुहूर्त भनेर दियो। हरेक दिन हामी जुन दिन दिन हेर्छौँ त्यसको दूषित मुहूर्त के के छन् त यहाँनिर हामीले 38 र 39औँ श्लोकमा दिएको छ। हामी आज यति गर्छौँ, भोलिबाट चाहिँ 40औँ श्लोकमा हामी अगाडि बढ्नेछौँ। रविबारमा 6, 7, 8, 10 र 14औँ मुहूर्त, सोमबारमा 4, 6, 8, 9, 12, 13 र 14औँ मुहूर्त, मङ्गलबारमा 2, 4, 3, 6 र 10औँ मुहूर्त, बुधबारमा 2, 4, 8, 9, 10 र 14औँ मुहूर्त, गुरुबारमा पनि 2, 6, 12, 14, 15 र 16औँ मुहूर्त, शुक्रबारमा 4, 5, 6, 9, 10, 12 र 14औँ मुहूर्त, शनिबारमा 1, 2, 8, 10, 11 र 12 मुहूर्त। यिनमा कुनै दुष्ट मुहूर्त, कुनै कुलिक, कण्टक, कालबेला, अर्धयाम र यमघण्ट पर्दछन्। यिनमा प्रत्येकको प्रमाण कलाको अंश बराबर अर्थात् दिनमानको 16औँ भागको बराबर मानिन्छन्। यी मुहूर्तहरू शुभ कार्यमा वर्जित मानिएका छन् भनेर यहाँनिर भन्यो।